2038 सालको संसदको चुनावको बेलामा मलाई प्रष्ट रूपमा राजाबाट चुनाव नलड्नु, म तिमीलाई मनोनित गरेर ल्याउँछु। पहिलो पटक चुनाव चाहिँ जाँदाखेरि तिमी हार्न सक्ने सम्भावना हुन्छ, तिमी चाहिँ नि लाई मनोनितमा ल्याउँछु भन्ने आश्वासन थियो।
Vyas Media Network.
हजुरले अब पञ्चायतमा पनि काम गर्नुभयो होइन? हजुर पहिलोचोटि मन्त्री हुँदा कति वर्ष भइसक्यो?
32।
ए, 32 वर्षमै?
31, 32।
31, 32। त्यति युवा उमेरमा मन्त्री हुँदा कस्तो फिल हुन्थ्यो?
मलाई वास्तवमा के भने मन्त्री हुनुभन्दा अगाडिदेखि नै मैले महत्त्वपूर्ण जिम्मेवारीहरू सम्हाल्दै आएको थिएँ। खास गरी मलाई व्यक्तिगत रूपमा राजा वीरेन्द्रको र त्यो बेलामा अधिराज कुमारको रूपमा रहेका ज्ञानेन्द्र, धीरेन्द्रको धेरै ठुलो स्नेह थियो र मेरो व्यक्तित्व निर्माणमा राजाको धेरै ठुलो चाहिँ नि योगदान छ भन्ने मलाई लाग्छ। म अब यो 2034 भनेपछि 22 वर्षकै उमेरमा मलाई सबभन्दा पहिला राजाले गाउँ फर्क राष्ट्रिय अभियानको नारायणी अञ्चलको सदस्य सचिवमा मनोनित गरेको 22 वर्ष मात्र भएको थिएँ म। 22 वर्षको उमेरमा मलाई राजाले राष्ट्रिय खेलकुद परिषदको सदस्यमा मनोनित गरेको। र त्यसको साथसाथै म 25 वर्षको, भर्खर 25 वर्षमा पनि टेकेको थिएन, भर्खर 25 वर्ष पुग्न पुग्न लाग्दाखेरि 2037 सालमा जुन यो जनमत सङ्ग्रहपछि संविधान संशोधन गर्नको निमित्त संविधान सुधार आयोग गठन भयो, त्यसमा चाहिँ नि राज्य मन्त्री सरहको मलाई जिम्मेवारी दिएको थियो संविधान सुधार सुझाव आयोगको सदस्यको रूपमा। र मलाई अब यो पनि म आज पहिलो पटक सार्वजनिक रूपमा भन्दैछु कि 2038 सालको संसदको चुनावको बेलामा मलाई प्रष्ट रूपमा राजाबाट चुनाव नलड्नु, म तिमीलाई मनोनित गरेर ल्याउँछु। पहिलो पटक चुनाव चाहिँ जाँदाखेरि तिमी हार्न सक्ने सम्भावना हुन्छ, तिमी चाहिँ नि लाई मनोनितमा ल्याउँछु भन्ने आश्वासन थियो। तर मैले नै के चाहिँ नि राजालाई अनुरोध गरेँ भने राजाका नजिकका मान्छेहरू त चुनाव लडेर आउनुपर्छ, जनताबाट अनुमोदित भएर आउनुपर्छ र म चुनाव जितेर आइहाल्छु नि भनेर त्यो आत्मविश्वासका साथ गएँ। तर दुर्भाग्यवश थोरै भोटले म पहिलो चुनाव चाहिँ नि 2038 सालमा हारेँ।
मकवानपुरमै?
मकवानपुरमा चुनाव हारेँ। त्यसले धेरै ठुलो सेटब्याक भयो व्यक्तिगत रूपमा मलाई। तर त्यसपछि पनि राजाको चाहिँ नि विश्वास रहँदै गयो। म राष्ट्रिय पञ्चायतको चुनाव हारे पनि लगत्तै 2039 सालमा भएको नेपाल युवक सङ्गठनको केन्द्रीय अध्यक्ष, त्यो पनि सांसद सरहकै हुन्थ्यो, त्यो केन्द्रीय अध्यक्षमा म निर्वाचित भएँ र क्रमिक रूपमा त्यसपछि म अगाडि बढिराखेँ।
अर्को इन्ट्रेस्टिङ, सायद अहिले धेरैलाई इन्ट्रेस्टिङ हुन्छ होला, हजुरले एकजना राजाको बारेमा थोरै बोक्स्यो होइन, महेन्द्रको बारेमा, वीरेन्द्रसँग त्यति क्लोजली काम गर्छ्यो, राजा ज्ञानेन्द्रसँग पनि काम गर्ने मौका पाएछ।
तिनजना राजाको अलिकति डेस्क्रिप्सन, काम गर्दाखेरिको अनुभव, उहाँहरूको व्यक्तित्व, उहाँहरूको सोचाइ कस्तो थियो भनेर अलिकति।
होइन, राजाहरू आफैमा एउटा चाहिँ नि विशिष्ट व्यक्तिहरू हुन् होइन। उहाँहरूको अब ग्रुमिङ नै एउटा फरक ढङ्गबाट भएको हुन्छ। र मेरो आफ्नो निष्कर्ष चाहिँ के हो भने अनेकौँ विवादका बावजुद पनि राष्ट्रप्रतिको एउटा प्रेम चाहिँ राजाहरूमा प्रायः सबैमा भएको मैले पाएको छु, खास गरी पछिल्लो राजाहरू, र त्यो देखिएको पनि छ। राजा महेन्द्रले त हेर्नुहोस्, वास्तवमा आजको पिँढीहरूले यो कुरा चाहिँ नि बुझ्नु पर्दछ। त्यो के हो भने हो 2017 सालको राजाको कदमका बारेमा पक्ष विपक्षमा बहस गर्न सकिन्छ, तर 2007 सालसम्म नेपालमा प्रजातन्त्र आउनुभन्दा अगाडि नेपाल एक प्रकारले भन्ने हो भने ब्रिटिस साम्राज्यसँगको विशेष गठबन्धनमा रहेको अर्ध औपनिवेशिक देश हो चाहिँ। हामीहरूको त्यो बेलाको चाहिँ नि 7 सालको राजनैतिक परिवर्तनपछि त्यो बेलाको मन्त्री परिषदको बैठकमा भारतीय प्रतिनिधि बस्थे र माइन्युट चाहिँ नि भारतीय प्रतिनिधिले अङ्ग्रेजीमा लेख्थे।
हो, हामीले सुनेको छ
राजा त्रिभुवनको सल्लाहकारको रूपमा, राजाको सल्लाहकार सचिवको रूपमा चाहिँ नि भारतीय प्रतिनिधि व्यक्ति चाहिँ नि थिए चाहिँ नि।
व्यक्ति।
नेपालको आफ्नै हुलाक व्यवस्था थिएन। जति पनि विदेशबाट आउने चिठी पत्र हुन् वा विदेश पठाइने चिठी पत्रहरू लैनचौरमा आउँथे र लैनचौरबाट छाँटकाँट गरेपछि मात्रै चाहिँ नि अनि नेपालको आन्तरिक हुलाकले जिम्मेवारी लिन्थ्यो।
लैनचौर भने भारतीय दूतावास चाहिँ त्यही नै थियो त्यति बेलादेखि?
पहिला ब्रिटिस दूतावास त्यहाँ थियो, त्यसपछि त्यहाँ भारतीय दूतावास त्यहीँ नै रह्यो चाहिँ नि।
ए, ब्रिटिस दूतावास, भारतीय
र नेपालको आफ्नो मुद्राको राष्ट्रव्यापी प्रचलन थिएन। काठमाडौँ उपत्यका बाहेक बाहिरतिर अक्सर नेहरूको ठाउँमा भारु बढी चलन चल्तीमा थियो। नेपालकै एक भागबाट अर्को भागमा जानको निमित्त हामीले भारतीय बाटोबाट जानु पर्थ्यो। विराटनगरको मान्छे काठमाडौँ आउनु पर्यो भने उता जोगबनी हुँदै रक्सोल हुँदै चाहिँ नि वीरगन्जबाट काठमाडौँ आउनु पर्थ्यो। काठमाडौँको मान्छे नेपालगञ्ज जानु पर्यो भने त्यसै गरी चाहिँ जानु पर्थ्यो चाहिँ नि। राजा महेन्द्रले पूर्व पश्चिम राजमार्ग बनाउने, नेपाली मुद्रा प्रचलनमा लिएर आउने, नेपालको आफ्नो हुलाक व्यवस्था बनाउने, राष्ट्र ब्याङ्कको स्थापना गर्ने मात्र होइन, नेपालको 7 सालभन्दा अघि बेलायत, भारत र अमेरिकासँग मात्र कूटनीतिक सम्बन्ध थियो।
पूर्व पश्चिम
त्यो पनि अमेरिका र फ्रान्ससँग 1947मा चाहिँ जब राणा शासन अन्त हुने स्थिति आयो त्यो बेलामा चाहिँ स्थापना गरिएका हुन्। होइन भनेदेखि खालि बेलायतसँग मात्रै नेपालको चाहिँ कूटनैतिक सम्बन्ध थियो। त्यो स्थितिबाट नेपालको एउटा स्वतन्त्र, स्वाधीन, सार्वभौमसत्ता सम्पन्न राष्ट्रको रूपमा अन्तर्राष्ट्रिय समुदायमा स्थापित गर्ने र नेपाल एउटा स्वतन्त्र सार्वभौमसत्ता सम्पन्न राष्ट्र हो भनेर विश्व समुदायलाई चिनाउने काम राजा चाहिँ महेन्द्रबाट भएको।
महेन्द्र
त्यस कारणले गर्दाखेरि व्यक्तिगत रूपमा चाहिँ यी तिनवटा राजाहरूको तुलना गर्दाखेरि अथवा उहाँहरूको बारेमा कुराकानी गर्दाखेरि म राजा महेन्द्रलाई पृथ्वीनारायण शाहले नेपालको भौगोलिक एकीकरण चाहिँ को सुरुवात गरे भने राजा महेन्द्रले नेपालको भावनात्मक एकीकरणको अभियान सुरु गरेको भन्ने मलाई लाग्छ।
र सभरेन्टी पनि क्लेम गरेको।
हजुर, सेभरेन्टीलाई चाहिँ स्ट्रेन्थेन गर्ने क्रममा राजा महेन्द्रबाट धेरै ठुलो चाहिँ भूमिका भएको छ। यद्यपि राजा वीरेन्द्र, राजा ज्ञानेन्द्रले पनि त्यो एउटा राष्ट्रियतालाई बलियो बनाउने र नेपालको सार्वभौम सत्ताको बारेमा कम्प्रोमाइज नगर्ने कुरामा चाहिँ उहाँहरू दुवैजना पनि त्यत्तिकै अडिग रहेको मेरो प्रत्यक्ष अनुभव छ। हेर्नुहोस्, राजा वीरेन्द्रको त त्यो पञ्चायतको अन्तिम अन्तिमतिर भारतले नाकाबन्दी लगाएको थियो त्यो बेलामा पनि।
हजुर, 45 सालमा।
त्यसका विभिन्न कारणहरू थिए होइन। 45-46 सालको 15 महिना लामो चाहिँ भारतीय नाकाबन्दी थियो र त्यो नाकाबन्दीको साथसाथै भारतीयहरूले राजा र पञ्चायतको विरुद्धमा यहाँ आन्दोलनलाई चर्काइराखेका थिए। यद्यपि बहुदलीय व्यवस्थाको निमित्त भए तापनि त्यसको पछाडि चाहिँ बाह्य शक्तिको चाहिँ प्रेरणा रहेको थियो र यहाँभित्र चाहिँ आन्दोलन चर्किरहेको बेलामा भारतले यो 2046 साल चैतको चाहिँ 17 गते जस्तो मलाई लाग्छ, भारतीय विदेश सचिव एसके सिंहलाई एउटा सन्धिको मस्यौदा र भारतीय प्रधानमन्त्रीको बीपी सिंहको सन्देश लिएर आएका थिए। त्यो सन्धिमा नेपालले हस्ताक्षर गर्ने हो भने यो पञ्चायतको आन्दोलनलाई फिर्ता ल्याउनुको निमित्त हामीले प्रयास गर्छौँ भनेर राजा वीरेन्द्र समक्ष प्रस्ताव आएको थियो। र त्यो सन्धिमा नेपालको सुरक्षा, परराष्ट्र र आर्थिक विषयहरू भारतको प्रभाव र नियन्त्रणमा रहने किसिमका प्रावधानहरू त्यसमा चाहिँ रहेका थिए चाहिँ। र मलाई अहिले पनि म झलझली सम्झिराखेको छु, प्रधानमन्त्री मरिचमान सिंह हुनुहुन्थ्यो। त्यो प्रस्ताव तत्कालीन नेपालका परराष्ट्र सचिवलाई भारतीय विदेश सचिवले दिए र नेपालका परराष्ट्र सचिव नरेन्द्र विक्रम शाहले प्रधानमन्त्री मरिचमान सिंहलाई दिए। मरिचमान सिंह मार्फत सायद त्यो दरबारमा पुग्यो र दरबारमा राजासँग त्यो विषयमा छलफल गरेर आएपछि प्रधानमन्त्री मरिचमान सिंहले हामी केही मन्त्रीहरूको बिचमा भन्नुभएको थियो कि नरेन्द्र विक्रम शाहलाई देखाएर, सचिवजी, यो सन्धिमा नेपाल छलफल गर्नको निमित्त पनि तयार छैन, यही एक वाक्यको चाहिँ नि सन्देश चाहिँ नि प्रत्युत्तर तपाईँले दिनुहोस् भनेर भनेको मैले पनि सम्झिरहेको छु कि राजा वीरेन्द्रको त्यो एउटा अडान थियो कि म बरु नेपाली जनतासँग झुक्न तयार छु, विदेशीको सामु घुँडा टेक्दिनँ भन्ने राजा वीरेन्द्रको थियो भने राजा ज्ञानेन्द्रको त अहिले मैले भनिहालेँ करण सिंह आउनुभन्दा अगाडि नै म चाहिँ नि सत्ता हस्तान्तरण गर्छु, किन भारतको दबाबमा गर्ने भन्ने कुराहरू। र पछि पनि मलाई लाग्छ विभिन्न कालखण्डमा यदि भुटानको जस्तो चाहिँ राजा भएर बस्न चाहने हो भने हामी सहयोग गर्छौँ भन्ने किसिमका सन्देश पछि पनि आइरहेका थिए। त्यसलाई राजाले चाहिँ नि अस्वीकार गरेको भन्ने मलाई जानकारी छ। त्यस कारणले गर्दाखेरि राष्ट्रियताको सवालमा राजाहरूको, तिनैवटा राजाहरूको उत्तिकै प्रतिबद्धता छ।
Vyas Media Network.